साथीहरू, तपाई यो कुरालाई बुझ्नुस् कि जीवन त्यति सजिलो हुँदैन जति हामी सोच्ने गर्छौँ। यस संसारमा हरेक व्यक्ति कुनै न कुनै समस्यासँग लडिरहेको हुन्छ। कोही भित्रभित्रै टुटेको हुन्छ भने कोही बाहिरबाट थकित देखिन्छ। कोही देखाउन सक्दैन तर मनभित्रको गहिरो पीडामा रोइरहेको हुन्छ। तर के हामी केवल रुनकै लागि जन्मेका हौँ? होइन, हामी जन्मिएका हौँ लड्नका लागि, जित्नका लागि। हामी यो संसारमा आएका छौँ आफ्ना सपना पुरा गर्न, अरूका कुरा सुनिरहन होइन। जब साना साना कुराहरूले हामीलाई तोड्ने गर्छ, तब कल्पना गर्नुहोस् ती मानिसहरूलाई जो फुटपाथमा बस्ने गर्छन्, जो एक छाक खानका लागि पनि सङ्घर्ष गर्छन्, तर तिनीहरू अझै पनि हाँस्छन्, मेहनत गर्छन्, सपना देख्छन्। जब उनीहरू सक्छन् भने तपाईँ किन सक्नुहुन्न? जीवन भन्छ, म सजिलो छैन, तर यदि तपाईँले मनदेखि मेहनत गर्नुभयो भने म तपाईँलाई त्यो पनि दिन सक्छु जुन अहिले तपाईँलाई असम्भव लागिरहेको छ। के थाहा, आजको सपना भोलि पर्सि सत्य बन्न सक्छ। त्यसैले केवल एक दिन अझै लड्नुपर्छ। कहिलेकाहीँ लाग्छ अब त सकिँदैन, तर त्यही क्षणमा आफैलाई भन्नुपर्छ, अन्तिम प्रयास हो यो, बस एकचोटि फेरि उठ्छु। किनभने याद राख्नुहोस्, हार्ने तिनीहरू हुन् जसले प्रयास गर्न छोडिदिन्छन्, तर जित्ने तिनीहरू हुन्छन् जो पटक पटक लडेर पनि फेरि उठ्छन्। आफ्नो जीवनलाई हल्का फुल्कामा नलिनुहोस्। हरेक पल महत्त्वपूर्ण छ। हरेक सङ्घर्ष, हरेक पीडा एक दिन तपाईँको कथा बन्न सक्छ। यस्तो कथा जसले लाखौँलाई प्रेरणा दिन सक्छ। आज तपाईँको साथमा जे छैन त्यो भोलि हुन सक्छ, यदि तपाईँले आज हार मान्नु भएन भने। केवल एउटा सानो कुरा याद राख्नुहोस्, जीवन एउटा मैदान हो र यो मैदानमा जो डटेर उभिन्छ उही साँचो विजेता हुन्छ। आजैबाट आफ्नो भित्री शक्ति पहिचान गर्न सुरु गर्नुहोस्। रोइहाल्नु भयो भने ठिक छ, तर त्यसपछि आफैसँग बाचा गर्नुहोस्, अब उठ्नुपर्छ। जब तपाईँ उठ्नुहुन्छ, केवल तपाईँ मात्र उठ्नुहुन्न, तपाईँको सपना उठ्छ, तपाईँको भविष्य उठ्छ, तपाईँको आत्मविश्वास उठ्छ र एक दिन त्यही मानिसहरू जसले आज तपाईँमाथि हाँसिरहेका छन्, उही मानिसहरू तपाईँको सफलतामा ताली बजाउनेछन्। यदि अहिले तपाईँको समय निकै कठिन चलिरहेको छ भने केही समयका लागि तपाईँको फोनको स्क्रिन बन्द गर्नुहोस् र वरिपरि एकचोटि हेर्नुहोस्। तपाईँलाई चारैतिर वास्तविक जीवन देखिन थाल्छ। त्यो जीवन जसमा हरेक व्यक्ति कुनै न कुनै कारणले सङ्घर्ष गरिरहेको हुन्छ। के तपाईँले कहिल्यै निर्माण स्थलमा काम गरिरहेको मजदुरलाई हेर्नु भएको छ? ऊ तातो घाममा झाँसिन्छ, वर्षामा भिज्छ, तर कहिल्यै रोकिँदैन। उसको सर्ट च्यातिएको हुन्छ, जुत्ता घिसिएको हुन्छ, तर उसको आँखामा सपना चम्किरहेको हुन्छ। ऊ आफ्ना बच्चाहरूको लागि दिनरात मेहनत गरिरहेको हुन्छ, बिना कुनै गुनासो, बिना कुनै थकान। कल्पना गर्नुहोस् त, हामी वातानुकूलित कोठामा थोरै काम गरेपछि पनि थाक्छौँ, तर त्यो व्यक्ति दिनको 12 घन्टा लगातार काम गर्छ, उसलाई कुनै गुनासो हुँदैन। त्यही कुरा त्यो आमा जसले बिहान 4 बजे उठेर बजार जान बस चढ्छे, तर केवल त्यसैले कि उसका बच्चाहरू भोक्कै सुतेर नबसुन्। उसका खुट्टामा चप्पल पनि हुँदैन, तर उसको मनमा अपार हिम्मत हुन्छ। त्यो सानो बच्चा जसले सडकमा बेलुन बेच्दैछ, न त उसले स्कुल जान पाएको छ, न त खेलौना, न विश्राम, तर पनि उसको अनुहारमा मुस्कान हुन्छ। यिनै मान्छेहरू असली नायक हुन्। यिनीहरूको जीवन सजिलो छैन, तर यिनीहरूले हार मान्दैनन्। तर हामी त कहिलेकाहीँ मोबाइलमा नेटवर्क नआउँदा पनि रिसाउने गर्छौँ, कसैले कुरा नमानिदिँदा तनाव लिन्छौँ, कसैले बेवास्ता गर्दा निराश हुन्छौँ। एकपटक सोच्नुहोस्, ती मानिसहरूसँग न त विलासिता छ न त आराम, तर पनि उनीहरू हरेक बिहान उठ्छन्, काम गर्छन्, किनभने उनीहरूलाई थाहा छ जिन्दगी गुनासोले बदलिँदैन, मेहनतले बदलिन्छ। यिनीहरूको जीवनले हामीलाई सिकाउँछ, जबसम्म सास छ तबसम्म आश छ। हरेक दिन सङ्घर्ष हो, तर त्यही सङ्घर्षभित्र सफलता लुकेको छ। जब हामी त्यस्ता मानिसहरूलाई हेर्ने गर्छौँ जो पीडामा छन् तर पनि हाँसिरहेका छन्, जो दुःखमा छन् तर पनि अरूलाई सहयोग गरिरहेका छन्। तर तब हाम्रो समस्याहरू सानोतिनो लाग्न थाल्छ। भनिन्छ नि, यदि तपाईँको साथमा सबै कुरा छ भने धन्यवाद दिनुहोस् र यदि छैन भने त्यसको लागि मेहनत गर्नुहोस्। आजैदेखि तपाईँ पनि आफ्नो वरिपरि हेर्नुहोस्, ती मानिसहरूको जीवनबाट प्रेरणा लिनुहोस् र उनीहरूको हिम्मतबाट केही सिक्नुहोस्। जीवनमा सङ्घर्ष हुनु गलत होइन। बिना सङ्घर्षको जीवन बिताउनु नै वास्तविक समस्या हो। त्यसैले यदि तपाईँ अहिले सङ्घर्ष गर्दै हुनुहुन्छ भने डराउन आवश्यक छैन। तपाईँ एक्लो हुनुहुन्न। संसारका हरेक व्यक्तिले कुनै न कुनै रूपमा सङ्घर्ष गरिरहेको हुन्छ। तर जो मानिस सङ्घर्षबाट रोकिँदैन, बरु त्यसबाट सिक्छ, उही साँच्चीकै विजेता हो। जो मानिसहरू जीवनमा कठिनाइहरूका बीचमा पनि मुस्कुराइरहन्छन्, उही व्यक्तिहरू एक दिन संसारलाई प्रेरणा दिन्छन्। तपाईँ पनि तीमध्ये एक बन्न सक्नुहुन्छ। शर्त मात्र यति हो, हार नमान्नु। आजकल हामीले गर्ने सबैभन्दा ठुलो गल्ती भनेको आफैलाई अरूसँग तुलना गर्नु हो। उसले त थोरै समयमा धेरै कमायो, ऊ मेरो उमेरमा धेरै अगाडि पुगिसकेको छ, उसको गाडी छ, पैसा छ, नाम छ। यस्ता विचारहरूले हाम्रो मनलाई तोड्न थाल्छ। हामी आफ्नै मेहनतमा शङ्का गर्न थाल्छौँ, आफैसँग असन्तुष्ट हुन थाल्छौँ। तर एउटा कुरा सधैँ याद राख्नुहोस्, तपाईँको यात्रा तपाईँको आफ्नै हो। न त कसैले तपाईँका चोटहरू देखेको छ, न तपाईँले गुमाएको निन्द्रा, न त ती रातहरू जुन तपाईँले चुपचाप आँसु पुस्दै बिताउनुभयो। अरूको यात्रा सजिलो देखिन्छ किनभने हामी उनीहरूको सफलता देख्छौँ, तर उनीहरूले भोगेको असफलता देख्दैनौँ। सोसल मिडियामा देखिने कुरा त उनीहरूको जीवनको एक भाग मात्र हो। वास्तविक सङ्घर्ष, वास्तविक एक्लोपन त क्यामेराको पछाडि लुकेको हुन्छ। त्यसैले जब तपाईँको मनमा तुलना आउँछ, आफैसँग सोध्नुहोस्, के म आजको दिन हिजोभन्दा अलिकति राम्रो भएको छु? यदि उत्तर छ भने तपाईँ जित्दै हुनुहुन्छ। जीवन कुनै दौड होइन, यो एउटा यात्रा हो जहाँ हरेक व्यक्तिको बाटो फरक हुन्छ, लक्ष्य फरक हुन्छ र समय पनि फरक हुन सक्छ। कोही तपाईँभन्दा अघि हुन सक्छ, तर उसको लक्ष्य तपाईँको जस्तै नहुन सक्छ। तपाईँलाई समय अलि बढी लागेको हुन सक्छ, तर तपाईँ जे बन्न लाग्नुभएको छ त्यो अरूभन्दा गहिरो र बलियो हुन सक्छ। सधैँ सम्झनुहोस्, जो रुख सबैभन्दा ढिलो बढ्छ, उही रुखले सबैभन्दा मजबुत छाया दिने गर्छ। तपाईँभित्र रहेको शक्ति बस समय खोजिरहेको छ। जब तपाईँ आफैलाई अरूसँग तुलना गर्न छोड्नुहुन्छ, तब मात्र तपाईँले आफैलाई चिन्न सक्नुहुन्छ अनि त्यही बेलामा तपाईँलाई साँचो अर्थमा बुझिन्छ कि तपाईँ कति मूल्यवान हुनुहुन्छ। तपाईँभित्र केही यस्तो विशेषता छ जुन अरू कसैमा छैन। तपाईँका भावना, तपाईँको पीडा, तपाईँको जुनुन, यिनै कुराहरूले तपाईँको परिचय बनाउनेछ। र सबैभन्दा ठुलो कुरा के हो भने हरेक व्यक्तिको समय फरक फरक रूपमा अगाडि बढ्छ। कसैले बिहान चाँडै उठ्छन्, कसैको सूर्य ढिलो उदाउँछ, तर जब त्यो उदाउँछ सबैभन्दा उज्यालो चम्कन्छ। यसैले आफूप्रति विश्वास राख्नुहोस्, आफ्नो गति बुझ्नुहोस् र यो स्वीकार गर्नुहोस् कि तपाईँ अद्वितीय हुनुहुन्छ। संसारमा तपाईँको ठ्याक्कै प्रतिलिपि कोही पनि छैन। त्यसैले आफ्नो तुलना अरूसँग गर्नु भनेको आफैसँग अन्याय गर्नु हो। जो व्यक्ति आफैसँग प्रतिस्पर्धा गर्छ, ऊ एक दिन संसारलाई जित्न सक्षम हुन्छ। त्यसैले आफैलाई कहिल्यै पनि सानो नठान्नुहोस्। तपाईँको कथा अझ बाँकी छ। के तपाईँले कहिल्यै सोच्नु भएको छ, अस्पतालको आइसियुमा एकजना व्यक्ति अन्तिम सास गनिरहेको हुन्छ। उसको आँखामा छ तिर टोलाइरहेको हुन्छ, तर उसको हृदयभित्र एउटा मात्रै चाहना हुन्छ, कास अलिकति समय अझ पाएको भए। त्यति बेला न त पैसा काम लाग्छ, न त प्रतिष्ठा। केवल एउटा कुराको अभाव हुन्छ, समयको। त्यही समय जुन त्यो व्यक्तिलाई चाहिएको छ, आज तपाईँको हातमा छ। तपाईँ स्वतन्त्र हुनुहुन्छ, सास फेरिरहनु भएको छ, हिँड्न सक्नुहुन्छ, सपना देख्न सक्नुहुन्छ र तिनको पछाडि दौडन पनि सक्नुहुन्छ। तर के हामी त्यस समयको मूल्य बुझ्न सक्छौँ? हामी हरेक दिन कुनै न कुनै कारणले समय खेर फालिरहेका हुन्छौँ। कहिले मोबाइल स्क्रोल गर्दै, कहिले नकारात्मक सोचमा डुबेर, कहिले भोलि गर्छु भन्ने मानसिकता बाँधिएर। तर साँचो कुरा के हो भने भोलि कसैले देखेको छैन। जुन आज छ त्यही सत्य हो। हरेक सास उपहार हो, हरेक दिन एउटा अवसर हो। आफ्ना सपना जिउनको लागि जीवनलाई अझ राम्रो बनाउने अवसर हो। एकचोटि सोच्नुहोस् त, यदि आजपछि कुनै ग्यारेन्टी छैन भने के तपाईँ यो क्षण पनि व्यर्थै बिताउनुहुन्छ? के तपाईँ अझै पनि केवल समय बिताउँदै बस्न चाहनुहुन्छ वा तपाईँ दिलदेखि जीवन जिउन चाहनुहुन्छ? जीवन सधैँ निष्पक्ष हुँदैन, तर एउटा व्यक्तिलाई एउटा कुरा चाहिँ पक्कै दिइन्छ, नयाँ दिन। र यही नयाँ दिन नयाँ सपनाको सुरुवात बन्न सक्छ। कहिलेकाहीँ लाग्न सक्छ जीवन ढिलो गतिमा चलिरहेको छ, तर त्यो ढिलाइभित्र पनि तपाईँको यात्रा अगाडि बढिरहेको छ। यसो भन्दा तपाईँलाई होइन जस्तो लागिरहेको छ, तर यही समय, यही सङ्घर्ष भोलिको तपाईँको सफलताको कथा बन्नेछ। जब तपाईँ हरेक सासको मूल्य बुझ्न थाल्नुहुन्छ, तब साना साना कुराहरू पनि महत्त्वपूर्ण लाग्न थाल्छन्। आमाबुवासँगको एउटा कप चिया, साथीलाई गरिएको एउटा कल, सपना पुरा गर्न गरिएको सानो प्रयास, यिनै साना साना पलहरूले तपाईँको जीवनको आधार तयार गर्छ। जीवनको असली स्वाद तब आउँछ जब हामी हरेक दिन कृतज्ञताका साथ जिउँछौँ। अब जब हामी आफ्नो समयको सम्मान गर्छौँ, तब संसारले पनि हामीलाई मूल्य दिन थाल्छ। त्यसैले आजैदेखि हरेक सासलाई नयाँ शक्ति सम्झनुहोस्, हरेक दिनलाई उपहार झैँ जिउनुहोस्, हरेक क्षणमा अर्थ खोज्नुहोस् र जब तपाईँ अन्यलमा हुनुहुन्छ, केवल यति सोच्नुहोस्, के म यो पललाई अझ राम्रो रूपमा प्रयोग गर्न सक्छु? यदि जवाब छ भने तुरुन्त कदम चाल्नुहोस्, किनभने समय कसैका लागि रोकिँदैन, समय कसैलाई उपहार दिँदैन। समय त केवल तिनलाई मिल्छ जसले यसको कदर गर्छन्। जसले समयलाई बुझ्छन् उसैले जीवन जित्छन्। तपाईँ पनि अहिले त्यही समयमा हुनुहुन्छ। त्यो समय चिन्नुहोस् र पुरै शक्ति लगाएर जिउन सुरु गर्नुहोस्। त्यसैले यदि तपाईँलाई अहिले लागिरहेको छ कि तपाईँको समय नराम्रो चलिरहेको छ, तपाईँ भित्रभित्रै टुटिरहनु भएको छ, आँखामा निन्द्रा छ तर मुटुमा बेचैनी छ, तपाईँ हरेक दिन आफैलाई सोधिरहनुहुन्छ, के म पनि केही गर्न सक्छु त भने, म केवल यति भन्न चाहन्छु, हो, तपाईँ सक्नुहुन्छ। किनभने यदि तपाईँले अहिलेसम्म हार मान्नु भएको छैन भने, यदि तपाईँ यो भिडियो अझै हेर्दै हुनुहुन्छ, यसको मतलब तपाईँको भित्र अझै पनि त्यो आगो बाँकी छ। अब त्यो आगोलाई निभ्न नदिनुहोस् साथीहरू। अब त्यो पीडालाई आफ्नो शक्ति बनाउनुहोस् र तल कमेन्ट गर्नुहोस्, म हार मान्दिनँ, ताकि तपाईँ मात्र होइन, तपाईँको कमेन्ट पढ्ने हजारौँ मानिसहरू पनि आफूलाई फेरि उठाउने हिम्मत पाउन सकुन्। र यदि तपाईँलाई लाग्छ कि यस भिडियोले तपाईँलाई केही सानोतिनो कुरा पनि सिकाएको छ भने तपाईँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। यो तपाईँको इच्छा हो, कुनै जबरजस्ती होइन। म तपाईँलाई अर्को भिडियोमा भेट्नेछु। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।